सदनमा, विभिन्न ठाउँमा र सोसल मिडियामा लेखेर समर्थन गर्नुभएको छ। अब भोट दिएर समर्थन गर्नुहोस्, भोट दिएर समर्थन गर्नुहोस्। यो देशको परिवर्तनको लागि एकपटक हामीलाई विश्वास गर्नुहोस्। अर्को 5 वर्षपछि तपाईँहरूले भन्नै पर्दैन, कुलमान घिसिङै आउनुपर्छ भन्ने वातावरण हामी बनाउँछौँ। तसर्थ तपाईँहरूले हामीलाई समर्थन गर्नुहोस्, अहिले एकपटक हामीलाई विश्वास गरेर मतदान गर्नुहोस् र आम नेपाली जनताले, देशभरिका नेपाली जनताले उज्यालो नेपाल पार्टीलाई अब सशक्त पार्टीको रूपमा स्थापित गर्नेछ भन्ने म विश्वास व्यक्त गर्दै यहाँहरू अहिले जुन रातिको समयमा उपस्थित भएर चाहिँ हामीलाई जुन हाम्रो कुरा केही सुनिदिनु भयो त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिन उज्यालो नेपाल, उज्यालो भविष्यको लागि उज्यालो नेपाल सम्पूर्ण नेपाली जनताको अनुहारमा उज्यालो छाओस्, यति भन्दै म बिदा हुन्छु। धन्यवाद।